हजुर, आज अप्रिल 3 अनि विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँ सबैलाई हार्दिक जय मसीह भन्न चाहन्छु। र अहिले मसँग एकजना दाई हुनुहुन्छ अनि उहाँलाई मैले करिब करिब आजभन्दा कति वर्ष अगाडि भेटेको थिएँ अरे दाई?
जय मसीह। लगभग 4 वर्ष।
4 वर्ष अगाडि भेटेको थिएँ। अनि त्यसपछि उहाँ र मेरो हाम्रो मित्रता हामी सँगै बढ्यौँ र उहाँ अहिले चर्चमा चाहिँ अगुवाको रूपमा सेवा गर्नुहुन्छ। अनि मैले देखेकोमा चिनेकोमा एकदमै एउटा मेहनती व्यक्ति, एकदमै उदाहरणीय बुवा हुनुहुन्छ र उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्छ। र उहाँसँग उहाँको क्रिस्चियन यात्रा, कसरी क्रिस्चियन बन्नुभयो त्यो विषयमा केही चर्चाहरू गर्नेछौँ। दाइलाई भेटेर एकदम खुसी लागेको छ।
धन्यवाद।
अनि उहाँको नाम, तपाईँले नाम एकचोटि भनिदिनुहुन्छ कि?
मैतराज विश्व।
हजुर, उहाँको नाम चाहिँ मैतराज विश्व। तपाईँले सुनिहाल्नुभयो, तपाईँ क्रिस्तान।
कृष्ण कृष्ण।
हाम्रो गाउँघरतिर क्रिस्चियन भनेको चाहिँ यो पैसामा बिकेको अरे, अनि त्यसपछि यो क्रिस्चियन भनेको चाहिँ थुप्रै कुरोहरूले सुनिन्छ। तर जे होस्, तपाईँ क्रिस्चियन हुनुहुन्छ मलाई थाहा छ। खास तपाईँ क्रिस्चियन किन भन्नुभयो?
बाइबलमा कुन चाहिँ अध्यायमा, सायद लुकामा होला, हराएकालाई खोज्नु आएको भनेर येशू ख्रीष्टले भन्नुभएको छ। त्यसरी नै हामी पहिला हिन्दूमा हराइरहेको जस्तो हराइरहेको रहेछौँ। कसरी भन्दाखेरि चाहिँ अब एउटा आउँछ प्रणामी भन्छ, अर्को आउँछ ओम नमः शिव भन्छ, अर्को आउँछ वैष्णव भन्छ, अर्को कता हुन्छ। कतिवटा भगवान्लाई पछ्याउने, कतिवटा धर्मलाई अँगाल्ने, त्यसो गर्दा गर्दा हैरान हैरान हैरान, पूजा कति लाउने, कुन कुन देवतालाई खुसी पार्ने, अनि त्यति मात्रै नभएर हुँदा हुँदा मरेर गएको पितृ भन्छन्, तार्दा तार्दै पनि हैरान। अनि अन्तिममा कता कता धेरैजनाको मुखबाट यीशु ख्रीष्ट भनेर सुनेको थियो। अनि यसो के रहेछ त यो भनेर बुझ्न खोज्दाखेरि, यसो बुझ्दै जाँदाखेरि अब साथीहरूले भनेको सुन्दाखेरि साँच्चै नै उद्धारकर्ता र मुक्तिदाता चाहिँ उहाँ नै हुनुहुँदो रहेछ। अनेकको पितृ पनि तार्नु पर्दैन, अनेकको के अरे यो ख्याति पनि गर्नु पर्दैन। कता आज शिवलाई प्रशंसा गर्दाखेरि यता गणेश रिसाउँछन् भन्नु पनि पर्दैन। एकजना पिता र पुत्र पवित्र आत्मा भनेर हामीले मनमा सोच्दा हुँदो रहेछ। सबैभन्दा सजिलो एउटा कुरो। र अर्को नम्बर कुरो, हरेक क्षेत्रबाट हरेक ठाउँबाट प्रुफै प्रुफ येशू ख्रीष्ट साँच्चै नै र परमेश्वर साँच्चै नै हुनुहुँदो रहेछ भन्ने एउटा प्रुफै प्रुफ भएकोले गर्दाखेरि सजिलो भयो हामीलाई विश्वास गर्न।
भनेको एकछिन फेरि तपाईँले चाहिँ एउटा चाहिँ प्रुफकै प्रुफ नै प्रुफ भन्नुभयो। जे होस्, आजभन्दा 4 वर्ष अगाडि तपाईँले ख्रिस्ट येशूलाई विश्वास गर्नुभयो। कहाँनिर कुन क्षणमा चाहिँ ओहो मैले चाहिँ अब क्रिस्चियन बन्नुपर्ने रहेछ, मैले ख्रिस्ट येशूलाई मेरो जीवनको प्रभु मान्नुपर्ने रहेछ भन्ने महसुस चाहिँ कहाँनिर किन भयो? अघि तपाईँले सुरुमा हराएको भेडाको कुरो त गर्नुभएको थियो, तर त्यसलाई अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
हाम्रो जुन चाहिँ हिन्दू हुँदाखेरि, म हिन्दू थिएँ अगाडि, हिन्दू हुँदाखेरि चाहिँ कतिवटा जस्तै एउटा प्रणामी भन्छन्, अर्को वैष्णव भन्छन्, अर्को मानव धर्म भन्छन्। त्यसो गर्दा गर्दा एउटाले अर्कोलाई ताने, तर विश्वास भनेको कहाँ थियो भनेर, विश्वास र साँचो परमेश्वर कहाँनिर हुनुहुन्छ भन्ने कुरो चाहिँ मैले देखिनँ त्यसमा। जस्तै प्रणामीमा कृष्णलाई मान्दा रहेछन्, कृष्ण भगवान्लाई पुज्दा रहेछन्, तर कतिवटा कुराहरू मैले भित्र रूपमा गएर डुबेर छिमेकी भएर हरेक ठाउँमा एकजना हाम्रोमा एउटा हिन्दू धर्मको एउटा धर्मको नभनौँ एउटा ग्रन्थ लेख्ने एउटा पशु पुकार भन्ने एउटा ग्रन्थ छ, सानो पुस्तिका छ, हो त्यो लेख्ने मान्छे गोविन्द उप्रेती भन्ने होला सायद नाम, त्यो मान्छे मेरो घरमा आउनुभयो। अनि धेरै उहाँले मलाई प्रणामीमा तान्नुको लागि, अर्थात् प्रणामी यस्तो हो, प्रणामी धर्म यस्तो हो, हामीले यसरी येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि अर्थात् श्रीकृष्णलाई विश्वास गर्दाखेरि यस्तो हुन्छ भनेर उहाँले धेरै कुरा देखाउनु भयो। तर उहाँ भनेको एउटा पशु पुकार लेख्ने राम्रो व्यक्ति, सक्षम व्यक्ति, उहाँले मलाई बुझाउनु भयो, मैले बुझ्दै गएँ, उहाँले जे जे भन्नु, तर मलाई काहीँ पनि छोएन। मेरो एउटा दिलमा छुनुपर्छ, त्यो काहीँ पनि छोएन। राति 12-1 बजीसम्म हामीले उहाँले मलाई, अनि उहाँले अन्तिममा के भन्नुभयो भने, अब धेरै लामो नजाउँ, अन्तिममा के भन्नु भने, भाइ तपाईँ कि साह्रै मूर्ख हुनुहुँदो रहेछ कि तपाईँ साह्रै ज्ञानी हो? मैले त यति शब्द सुन्दाखेरि कतिखेर दीक्षा भन्दो रहेछ त्यो ग्रहण होला उनीहरूको चाहिँ दीक्षा ल्याउँ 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 भइरहेको थियो। मैले त तुरुन्तै दीक्षा नलिकन मलाई सन्तोकै भएन, मैले त यति सुन्दाखेरि। तर उहाँले के भन्नुभयो भने तपाईँ यहाँ हुँदाखेरि अहिले जसरी तपाईँको परिवार हुनुहुन्छ, शुद्ध आचरणमा तपाईँ जिउनुहुन्छ, शुद्ध आचरणले बाँच्नुहुन्छ, मासु मांस खानु हुँदैन, जाँड रक्सी खानु हुँदैन भनेर सिधा सरल हिसाबले त्यसरी सम्झाउनु भयो। अनि उतापट्टि गएर अलिक परतिर गएपछि मरेपछि वहाँनिर गोपिनीहरूले तपाईँलाई इन्तजार गरिराखेका छन्। 1600 गोपिनीले जसरी कृष्ण भगवान्लाई यहाँनिर धरतीमा गरेको थियो त्यसरी तपाईँले उहाँ जाने बित्तिकै स्वर्गमा जाने बित्तिकै गोपिनी। अनि मैले यसो विचार गरेँ, यो त रन्डीबाजी जस्तो कुरो भयो। अब यहाँनिर बस्दाखेरि चाहिँ त्यो आशले, अनि उहाँको जाँदा गोपिनी, यो के अर्थ हो, अर्थ न वर्थ भने जस्तो भयो मलाई त। अनि त्यो सुन्दाखेरि चाहिँ उहाँलाई एकदम तुरुन्तै दीक्षा ल्याउँ जस्तो लाग्यो अरे। तर मलाई गोपिनीसँग लालची नै लागेन।
तर अब फेरि म फेरि सोध्दैछु है, तपाईँलाई एकातिर चाहिँ त्यसले त्यति चाहिँ नि मनमा खासै फरक परेन र त्यति मात्र होइन, यो चाहिँ अझ त्यति असल होइन कि भन्ने जस्तो फिलिङ्स पनि आयो। तर यतातिर चाहिँ नि तपाईँ क्रिस्चियन हुन्छु, अब चाहिँ म क्रिस्चियन बनेँ है भन्ने सोच तपाईँको बाइबलको कुनै खण्ड पढेर हो कि अथवा के चाहिँ पढ्नुभयो तपाईँले त्यस्तो?
विशेष गरेर मैले भन्नुपर्दाखेरि चाहिँ धेरै वर्ष अगाडि हाम्रो एउटा साथी थियो। अनि उहाँ साथीले के भन्नुभयो भने म खालि जुदाउँथेँ मात्रै, यो धर्म सम्बन्धी म जुदाउने दाँच्ने मात्रै गर्दथेँ, कुनभन्दा कुन ठुलो, कुनभन्दा कुन राम्रो, कुनभन्दा के हो भन्ने खालको कुरो दाँच्थेँ मात्रै। अनि उहाँले के भन्नु भने एकजना विश्वासी नै हुनुहुन्थ्यो, अहिले भुटानमा हुनुहुन्छ। उहाँले के भन्नुभयो भने उहाँले जति सक्दो मलाई बाइबलको वचनहरू सुनाउनु भयो, प्रवचन सुनाउनु भयो। अनि उहाँ अगुवाको रूपमा काम गर्नुहुन्थ्यो त्यतिखेर। अनि उहाँले के भन्नुभयो भने यदि तिमीले विश्वास गर्न सक्यौ न भने, विश्वास गर्यौ न, हाम्रो कुरालाई पत्याएनौ भने, हामी तिमीलाई भनिरहेका छौँ, सुनाइरहेका छौँ, वचनहरू सुनाइरहेका छौँ, तिमीले पत्याएन भने पछि तिम्रो पैतालाको धुलो तिमीभन्दा अगाडि गएर स्वर्गमा गएर परमेश्वरलाई गवाई दिनेछन् भनेर भन्नुभएको थियो। अनि त्यो कुराले मलाई साह्रो छोयो। अनि के रहेछ त भन्दै छुँदै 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 लागेर लगभग लगभग 15-20 वर्ष पछाडि चाहिँ साँच्चै नै हो रहेछ भन्ने कुरो अब दाँच्दा त्यतिखेर आलो काँचो हुँदाखेरि एउटा खोज्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ, हरेक कुरोको त्यसै बित्थामा अँगाल्नुभन्दा पनि पहिला जानेर बुझेर अँगाल्नु चाहिँ राम्रो हुन्छ। अनि कम्पिटिसन जस्तो गर्दा गर्दा कुन चाहिँ कुरो असल हो, कुन चाहिँ बेठिक हो, कुन चाहिँ राम्रो हो, कुन चाहिँ नराम्रो भन्दा भन्दै पक्का र सच्चो र साँच्चै चाहिँ सत्य चाहिँ येशू ख्रीष्ट नै हुनुहुँदो रहेछ भन्ने चाहिँ ठेस प्रुफ लगाएर अनि विश्वास गर्न सुरु गरेको
जस तपाईँको मनमा चाहिँ ए येशू चाहिँ साँच्चैको परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ महसुस भयो।
महसुस भयो।
भनेपछि तपाईँ जस त्यो विभिन्न विधिहरू अथवा कुरोहरू तर्किनलाई क्रिस्चियन बन्नुभएको त होइन?
होइन, एउटा मैले अघि भने, मैले छान्दा छान्दा ओजन गर्दा गर्दा चुन्दा चुन्दा अब के भन्नु, कुन राम्रो कुन हमेसा एकैचोटि हाम फाल्नुभन्दा पनि पहिला बुझ्नु, त्यो कुरोलाई जान्नु, हृदय सबैभन्दा ठुलो कुरो अर्काको हृदय बुझ्नु चाहिँ अति आवश्यक जस्तो लाग्यो। जसरी कसरी भन्दाखेरि अब क्रिस्चियनहरूको हृदय हेर्नुपर्छ, शुद्ध भावनाको हुन्छ, अर्कालाई सेवा गर्नु, सेवाको दिल भएको, सेवाको मन भएको विचारहरू बोकेको मान्छेहरू हुँदो रहेछ। हिन्दूको विचारहरू हुन्छ, उनीहरू ठुल्ठुलो त कुरा गर्छ, धर्मको धेरै ठुल्ठुलो कुरा गर्छ, तर अन्तिममा फाइनलमा गएर के कुरा गर्छन् भने अर्काको सहयोग गर्नुको सट्टामा सहयोग पाउनुको चाहिँ कताबाट छ त्यो एङ्गल प्रोसेस गर्छ उनीहरूले। त्यहाँबाट एउटा ठुलो, अब यो चाहिँ यीशु ख्रीष्टकै शिक्षा होला, ठुलो शिक्षा मलाई त्यहाँबाट आयो। अनि अर्को नम्बर कुरो मान्छेहरूले के भन्थ्यो भने, अनि वैष्णव धर्मकोमा गएँ, वैष्णवकोले के भन्थ्यो भने जिउँदो जाग्दो हुँदाखेरि चाहिँ कानमा कुण्ड लाउने रे ठुल्ठुलो सुनको, अनि धोती लगाएर हिँड्नु अरे, अनि पछि मरेर गएपछि टक्क स्वर्गमा पुगेपछि अप्सराहरूले ठक्क स्वागत गर्छन् अरे भनेर मलाई भन्यो। अनि यसो विचार गर्छु, यो त फेक जस्तो लाग्यो। अनि फेरि अर्को नम्बर कुरो म आफै मूल्याङ्कन गर्थ्यो, एउटा ढुङ्गा लडेको ढुङ्गालाई यसो सोझो पारेर राख्थेँ, अनि ल है तिमी सत्यप्रसाद देवी हो भनेर भन्थेँ। अनि म यसो हेर्थेँ, त्यो ढुङ्गाले त लडाएर आयो भने मलाई नि मार्छ, अर्थात् कसैले हिर्कायो भने मलाई त्यो मुभेबल हो, त्यो चल्छ, तर त्यो त परमेश्वर त पक्का पनि हुँदैन नि यहाँनिर होला भन्न खोजेको चाहिँ छ। एउटा सोच सच्च भावनाले यसलाई ढुङ्गालाई पनि मुढालाई पनि अर्कालाई पनि, तर त्यो ढुङ्गा मुढासँग एउटा परमेश्वरको दाँजोमा जुदाएर त्यो त मूर्खता जस्तो लाग्यो मेरो आफ्नो फिलिङले। किनभने केही कुरो माग्दाखेरि त्यो ढुङ्गाले मलाई दिँदैन।
भनेपछि अहिले चाहिँ तपाईँ क्रिस्चियन हुनुहुन्छ, बाइबल पढ्नुहुन्छ, चर्च जानुहुन्छ, चर्चमा अगुवाको काम गर्नुहुन्छ, सेवा गर्नुहुन्छ। आज चाहिँ खास तपाईँ किन क्रिस्चियन भएर जिराख्नु भएको छ? आज अब क्रिस्चियनको आशा चाहिँ के हो? क्रिस्चियन भएर क्रिस्चियनहरूको अन्तिम आशा र सार के हो?
अरू कुरा म त धेरै जान्दिनँ, तर सिधा सिधा कुरो चाहिँ अब यहाँदेखि उता चाहिँ मलाई ढुक्क किन लाग्छ भने म मर्दा स्वर्ग जान्छु, बाँचुन्जेलसम्म म कहिले एक्का हुँदिनँ, किनभने मेरो वरिपरि क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, म एक्लो हुँदिनँ। मेरो परिवार, घरको परिवारदेखि बाहिर फाल्टु परिवार छ, त्यो परिवारको म एउटा सदस्य हुँ। त्यस कारणले मलाई कुनै कुराको फिक्री छैन। पहिला भनेको फिक्री फिक्री, आज के गर्ने भोलि के गर्ने भन्ने फिक्री हुन्थ्यो। जब विश्वासमा आइयो, विश्वासी भयो, एउटा फिक्री भन्ने कुरो केही पनि नहुँदो रहेछ। जस्तो कि भोलिको दिनमा पिक्लिक मरियो भने, अब परमेश्वरमा गइयो भने उहाँ स्वर्गमा हामी बास पाइले हालिँदो रहेछ, किनभने अहिले नै ठाउँ बनाइँदो रहेछ, त्यो स्वर्गमा जाने सिँढी बनाइँदो रहेछ। अब यहाँ बसुन्जेलको लागि आनन्द जे छ जस्तो अरूले गर्छन् त्यस्तै गरौँ, एउटा एक किसिमको ढुक्कको मन, एउटा सन्ताउना हुँदो रहेछ, आनन्द आफूमाथि बाउ छन् भने जस्तो हुँदो रहेछ। यीशु ख्रीष्टलाई बाउ मानेर हामी तल उहाँको छत्रछायामा बस्दाखेरि सम्पूर्ण जिम्मेवारी उहाँमा हुँदो रहेछ, आफू त जस कार्यकर्ता जस्तो मात्रै
भनेपछि येशू ख्रिस्ट तपाईँको अन्तिम आशा चाहिँ स्वर्ग, र स्वर्गसम्म लानलाई के अरे तपाईँ के भन्नु, कार्यकर्ता, तपाईँ चाहिँ कार्यकर्ता, येशू ख्रिस्ट चाहिँ बाउ।
बाउ। मतलब यसलाई स्पष्ट भन्दाखेरि अब छोराछोरी भएर हामी बसेपछि बाउले रेखदेख गर्नुहुन्छ भन्न खोजेको। यसलाई शुद्ध अलि अशुद्ध भयो बोली।
होइन, तपाईँको राम्रो छ। भनेपछि हामी स्वर्ग जाने आधार चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ, उहाँलाई तपाईँले विश्वास गर्नुभयो होइन?
यीशु ख्रीष्ट।
भनेपछि हाम्रो कतिजना साथीहरूले भन्नुहुन्छ नि क्रिस्चियनहरू त यसो डलर पाउने भएर डलरमा बिकेको मान्छे हो भनेर भन्नुहुन्छ। के तपाईँको मनमा क्रिस्चियन बनेपछि डलर पाइन्छ जस्तो लागेको थियो कि?
यसमा चाहिँ कतिजना साथीभाइहरूलाई, कतिजना मान्छेहरूलाई असर पनि पर्न सक्छ। आफ्नो आफ्नो क्षेत्र, आफ्नो आफ्नो ठाउँ हुँदो रहेछ, कस्तो आफ्नो आफ्नो जन्माइको स्टाइल हुँदो रहेछ, ठाउँ हुँदो रहेछ, त्यसले कुन शिक्षा पाएको छ त्यस्तो प्रकारले नै हुँदो रहेछ। तर जुन चाहिँ असल कुरो चाहिँ हाम्रो के हो भन्दाखेरि बाँच्दा यो धरतीमा, यो संसारमा हुँदाखेरि शान्ति र सुविस्ताले जिउने र सिधा हिसाबले मरेपछि स्वर्ग जाने एउटा लक्ष्य राखेर यीशु ख्रीष्टलाई टाढा लक्ष्य राखेर हिँड्यो भने सबै कुरोमा सजिलो हुँदो रहेछ। तर बेसी जस्तो मान्छे अहिले भनेको क्रिस्चियन धर्मलाई धर्म बनाएको छन्। कसरी धर्म बनाएको छन् भन्दाखेरि उनीहरूको कमाउने हतियार भाँडो बनाएको जस्तो लाग्छ यसो हेर्दाखेरि। किनभने गर्ने पाटो एकपट्टि छ, मान्छेहरूको भनाइ एकपट्टि छ, गराइ एकपट्टि छ, यस्तो अलिक शोभा दिएको जस्तो देखिँदैन। तर होला कतिवटा मेरो ठाउँबाट गल्ती,
तर तपाईँ आफै त पैसा खोजेर आउनुभएको होइन।
म अब कहाँबाट पैसा पाउनु र?
फेरि म के अरे अघि तपाईँले जुन सुरु गर्नुभयो नि भेडाको कुरा, अनि त्यसपछि त्यतिखेरको जुन तपाईँले जुन लामो समयसम्म विभिन्न धर्महरू अध्ययन पनि गर्नुभयो, धेरै कुरो दाँच्नुभयो, अनि फेरि अहिले तपाईँ क्रिस्चियन भएर एक्टिभली जिराख्नु भएको छ, के त्यो दुइटा जुन क्रिस्चियन अथवा क्रिस्टलाई पाउनुभन्दा अगाडि र पछाडिलाई तपाईँले यसरी दाँचेर हेर्नु पऱ्यो भने तपाईँको आफ्नो हृदयमा जीवनमा आफैलाई निहाल्नु पऱ्यो भने तपाईँले के फरक पाउनुहुन्छ?
एकछिन म त्योभन्दा अलिकति अगाडि जानु पर्यो। म एउटा सानोतिनो बिजनेस गर्थेँ, साउन्ड सेट चलाउँथेँ। अनि मैले धेरै पुराणहरू सुनेँ, धेरै पण्डितहरूको विशेष वरिष्ठ वरिष्ठ
भनेको तपाईँ त्यो साउन्ड सिस्टम जोड्न जाँदाखेरि सुन्नुहुन्थ्यो?
सुने। अब चलाउनुपर्छ, साथ साथै बस्नुपर्छ, 9-9 दिनसम्म बस्नुपर्छ। अनि अब पुराणहरू सुन्दाखेरि भनेको कतिवटा कुरा त उनीहरूको ठाउँबाट सत्य भनेको होला, तर असली कुरो र सही कुरो भनेको खै मैले त व्यवहारमा आउने कुरो। अब उनीहरूले खास भनाइ चाहिँ के छ भने गरिबलाई दिनु, दान गर्नु, भोकोलाई दिनु भन्छन्। जुनै धर्ममा पनि त्यही लेखेको छ, त्यसै भन्छन् है पण्डितहरूले। भोकालाई दिनु, अगाउने खाना खुवाउनु, नहुनेलाई दिनु भन्छन्। तर दिएको कहीँ पनि देख्दिनँ म, जस्ट भन्छन् मात्रै,
जस तपाईँलाई चित्त बुझ्दो भएन।
हुँदैन। अनि यसो विचार गर्छु खालि ढाँटछल हुन्छ। अनि त्यसरी नै अब धेरै ठाउँमा, अनि यता अब साउन्ड सेट भएपछि यता क्रिस्चियनको पनि जानुपर्छ नि त। अनि क्रिस्चियनहरूकोमा जाँदाखेरि चाहिँ जे बोल्छन् त्यो गर्छन्,
एउटा वास्तविकता भेटाउनु भयो।
जे बोल्छन् त्यो फेक बोलेको मैले देखिनँ कहिले पनि। जस्तै अब यता पण्डितहरूले अब ठुलो राष्ट्रिय स्तरको पण्डित छ, उसले अब आएर गरिबलाई खुवाउनुपर्छ भन्छ, तर त्यो राष्ट्रिय स्तरको ठुलो पुरोहितले गरिबलाई कहिले खुवाएकै देख्दिनँ। अनि उसले के गरेको देख्छु, विशेष देख्छु भने कति दिन्छन् दान दक्षिणा भनेर त्यो दिन्छन्, देख्छु म मात्रै,
त्यो चाहिँ यो तपाईँ साउन्ड सिस्टम चलाउँदाखेरि तिनीहरूको जीवनलाई नजिकबाट हेर्दाखेरि तपाईँले त्यो एक किसिमको फरकपन भेटाउनु भयो।
त्यति मात्रै। अनि जस्तै कतिवटा धर्मशास्त्रको किताबहरू जानिन्छ, जस्तै अब स्वस्थानी कथा हाम्रो श्रीमतीले लिन्थे, अनि स्वस्थानी कथाको त्यहाँ वृन्दाको विष्णु भगवान्ले इज्जत लुटेको अर्थात् सती डगाएको कथाहरू छ। अच्छा, त्यो कथाले कतै केही ठोकाउँदैन, कतै केही। अब एउटा आइमीको लोग्नेले गल्ती गरेको होला, तर त्यो एउटा कहाँ अब विष्णु भगवान्ले आएर त्यसको सती डगाउँछ अनि ऊ मर्छ, त्यसले कहीँ के त्यस्तो अप्ठ्यारो कथाहरू मैले सुनेको। त्यसरी नै अब गरुड पुराण मैले पढेको, गरुड पुराणमा खालि दान दक्षिणा गर्नु मात्रै भनेर लेखेको छ, तर दान दक्षिणा मात्रै गर्नु भनेको छ। अर्को जुन चाहिँ वक्तालाई अथवा त्यो गर्ने कार्यकर्तालाई चाहिँ कुनै कुरोको फाइदा मैले देखिनँ। अब धेरै वर्ष लगभग 30-40 वर्ष नि हामीले 30 वर्ष जति नि उमेरभरि नै हिन्दू धर्मभित्र बस्यौँ, तर मैले कहिले पनि कुनै ठाउँबाट पनि कुनै एङ्गलबाट पनि गरिबभन्दा गरिब पनि भइयो, तर कुनै ठाउँबाट पनि कुनै कुराको न त सन्ताउन नि हुन्छ। आफ्नोमा बुढी सुत्केरी भइरहेछ, घरमा एक ढोक एक छाक खाने केही छैन, जाप लाउनु पर्यो, केही गर्नु पर्यो, ए तेरोमा त केही गर्नै सक्दैन रहेछ, त तेरोमा त पढ्न अलिक त पैसा जाति होस्, अलिक तङ्ग्री होस्, अलिक पैसा होस् अनि मात्रै आएर पढिदिन्छु ल भन्छन्, घरमा केही नहुँदाखेरि त्यो कन्डिसनको वातावरण देखियो।
ल, अब फेरि म चाहिँ फेरि प्रश्नमा फर्किन चाहन्छु है। तपाईँले जे होस् एउटा हेर्दाखेरि तपाईँले साउन्ड सिस्टम चलाउँदा एउटा मौका देख्नुभयो, दुईतिरकै भनाइ र गराइलाई नजिकबाट हेर्ने मौका पाउनुभयो। तर अब मैले चाहिँ तपाईँ फेरि आफ्नो जीवन फर्केर हेर्दा तपाईँ आफ्नो जीवनमा त्यत्रो वर्ष तपाईँले एक किसिमको जीवन जिउनुभयो र अहिले तपाईँ क्रिस्चियन भएपछि एक किसिमको जीवन जिउनुहुन्छ। मलाई अस्ति छलीले भनेको कुरो याद आउँछ कि छलीले चाहिँ हाम्रो मामा कसरी त्यति धेरै परिवर्तित भएको, मलाई त नेपालमा त यो मामासँग बोल्न नि नजिक पर्न पनि डर लाग्थ्यो, अहिले त यो मामा त कति सजिलो साथी जस्तो भनेर भन्नुहुन्थ्यो। तर अब त्यो चाहिँ उहाँले देख्नुभएको कुरो भयो। तर तपाईँ आफ्नै जीवनमा तपाईँको हृदयभित्र तपाईँले चाहिँ के फरक पाउनुहुन्छ?
खास त्यस्तो ठुलो यो चाहिँ होइन, तर एउटा कुरो चाहिँ मैले अघि पनि भने, मान्छेलाई जब दुःख बेसाउने ठाउँ, पिर पर्दाखेरि कहीँ बिसाउने ठाउँ नभएपछि मान्छे एक किसिमले उकुस मुकुस हुँदो रहेछ, अर्थात् पिल्से जस्तो कस्तो अप्ठ्यारो केले थिचे, अनि त्यो अटोमेटिकली त्यस्तो भइहाल्छ मान्छेलाई। जब मान्छेले कुनै ठाउँमा अप्ठ्यारो पर्दाखेरि दुःख बेसाउने ठाउँ हुन्छ, कहीँ पोख्ने ठाउँ हुन्छ, त्यतिखेर मान्छे अटोमेटिक हलुका भएर सबै कुरो राम्रो भइहाल्दो रहेछ नि।
भनेपछि तपाईँले पहिला एक किसिमको एक्लोपन, अप्ठ्यारो, पिल्सेको जस्तो, अनि अहिले चाहिँ तपाईँलाई त्यो चाहिँ होइन, मलाई चाहिँ हल्कापन छ मेरो आफ्नो, किनभने अघि पनि भन्नुभयो तपाईँले मसँग अब चाहिँ यहाँ एउटा बिसाउने ठाउँ छ, मेरो एउटा समुदाय छ, त्यति मात्र होइन मेरो मृत्यु भयो भने स्वर्गमा मेरो घर छ भनेर कुरो गर्नुभयो। यस त्यो दुइटा चाहिँ तपाईँले महसुस गर्नुभयो,
कता हो कता यो जस्तै त्यतिखेर भनेको मैले अघि भने नि, अब पुरेत पढ्न आउँछन्, पुरेत पढ्न आउँदाखेरि घरमा यसो अवस्था हेरेर पढ्दैनन्, किनभने हामी दिनै सक्दैनौँ नि त। अब त्यसको दाँजोमा अहिले आएर हाम्रो हेर्दाखेरि चाहिँ हाम्रोमा त्यो गरिब होस् कि धनी होस् कि हुँदै नहुने होस् कि राले होस् कि सिँगाने स्वास्थ्य हुँदैन नि त। हाम्रो एक किसिमको सामना त छ, बराबर छ।
एक किसिमको सामान्यता छ।
अनि गएर त्यो हाम्रो कर्तव्य हो नि त्यो नहुनेलाई उठाउने चाहिँ हाम्रो मानव भएको एउटा बाइबलको शिक्षामा नगइकन हाम्रो यसो हेर्दाखेरिको पनि एउटा मानवको कर्तव्य हो नि त त्यसलाई उठाउने त। तर मैले त्यस्तो देखिनँ हाम्रो हिन्दू सनातनभित्र चाहिँ त्यस्तो कर्तव्य भन्दा पनि, जस्तै एउटा उदाहरण भन्छु म, मेरो ज्वाइँ बित्नुभयो, मेरो ज्वाइँ बित्दाखेरि ज्वाइँको अवस्था अलिक नाजुक थियो, बितिहाल्नुभयो, झन् साह्रो नाजुक भयो।
पुरोहित बोलाउन गएको कहीँ पुरोहितै भेटिएन, सबै जो खाली छन्। तर फल्नाकोमा भन्ने बित्तिकै ए अस्ति त्यो के अरे बैतरणी गर्दा त नभएर काहीँ केही नभएर अर्काको घरबाट बटुलेर गरेको, त्यस्तोकोमा त के पढ्न जानु भनेर भने। अनि त्यसो गर्दा गर्दा काहीँ कोही नभएर, हुन त अहिले पनि त्यो एकजना मेरो भाइ सालो केटो अलिअलि सिक्दै थियो, त्यो मान्छेलाई बोलाएर ल्याएर यताउता अब हिन्दू धर्म अनुसारले त्यो पालन के अरे तरान तारान गऱ्यौँ। त्यस्तो समाज छ अहिले पनि र पछाडि पनि त्यस्तै हुन्छ होला, कहिले पनि चेन्ज हुँदैन हो त्यो समाजबाट आएको। अनि त्यस्तो भएकोले गर्दाखेरि मान्छेलाई धेरै कुरोको दबाब र दबिने त्यो हेर्दाखेरि पनि मान्छेलाई कता कता अप्ठ्यारो लाग्छ।
आदरणीय श्रोताहरू, जुन कुरो गरिरहेछौँ यो चाहिँ हामीले क्रिस्चियनलाई माथि उचाल्न र हिन्दूलाई तल दबाउन पनि होइन, धर्म आफ्नो आफ्नो ठाउँमा छ। तर हामीले उहाँको व्यक्तिगत जीवन र उहाँको व्यक्तिगत जीवनमा के अनुभव गर्नुभयो र उहाँले के देख्नुभयो, के महसुस गर्नुभयो, त्यो हामी छलफल गर्दैछौँ। अवश्य पनि क्रिस्चियनभित्र नराम्रा मान्छे पनि छन्, हिन्दूभित्र राम्रा मान्छेहरू पनि छन् है। त्यस कारणले तपाईँहरू हामीलाई हेर्दै गर्नुहुँदाखेरि यिनीहरूलाई त टिभीमा स्क्रिनमा हानिदिउँ कि भन्ने रिस नबोक्नु होला। तर जे होस्, उहाँले आफ्नो व्यक्तिगत जीवन का कहानीहरू सुनाउनु भयो र उहाँ क्रिस्चियन बन्नुभयो। अहिलेसम्म हामीले सुनेअनुसार चाहिँ उहाँ डलर खानालाई आउनुभएको चाहिँ होइन रहेछ।
डर खानु होइन,
तपाईँले क्रिस्चियनभित्र एउटा सद्भाव पाउनुभयो, प्रेम पाउनुभयो, अनि त्यसले तपाईँलाई आकर्षित गरायो।
एउटा विशेष
एउटा चाहिँ त्यो पक्ष छ। तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ तपाईँले मेरो स्वर्गमा घर छ भन्नुभयो।
त्यो मैले अघि पनि भने, जति पनि पिर अघि अब मैले मेरो भान्जी छली भनेर भन्नुभयो, नेपालमा हुँदाखेरि म धेरै अप्ठ्यारो खालको मान्छे, किनभने म हाम्रोमा अघि मैले भने वृन्दाको इज्जत लुटेको मान्छे, शिवजीले मान्छे काटेको के अरे गणेशको टाउको काटेको सोसाइटीमा बसेको मान्छे, त्यसले गर्दाखेरि म मेरोमा त्यस्तै खालको मनस्थिति भएकोले गर्दा म अलि रिसा टाइपको, अलिकति भङ्जा टाइपको थिएँ नि त।
के गर्नुहुन्थ्यो भान्जीलाई तर्साउन? तपाईँले के गर्नुभयो खास?
होइन खासमा अब तर्साउनु त्यस्तो केही पनि गरेन, तर बोलीचालीमा अलिकति हप्काएर अलिकति दबाएर बोल्ने गर्थेँ। जसरी अहिले बोल्छु त्यस्तो थिएन, अलिकति दबाएर हप्काएर बोल्ने।
हुन्छ आदरणीय मित्रहरू, तपाईँहरूलाई धेरै धन्यवाद। यो उहाँको जीवनको वास्तविक कथा हो अनि तपाईँले ध्यान दिएर सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। अहिले भने हामी बिदा चाहन्छौँ। जय मसीह, नमस्ते।
जय मसीह, नमस्ते।